चाइनामा एउटा यस्तो ट्रेन छ जुन विश्वको लागि अचम्मको ट्रेन छ। हेर्नुहोस् त, यो संसारकै स्पिड कुद्ने ट्रेनमा पर्छ, यो जमिनमा होइन, यसरी कुद्छ नि। र यो ट्रेन जम्मा 7 मिनेट मात्रै चढ्न पाइन्छ। आज म यो ट्रेन चढ्दैछु, म्याग्लेभ ट्रेन, चाइनामा एक मात्रै ट्रेन। यो यति स्पिड छ। यो ट्रेनको यात्रा र यो भिडियो सबैजनाले हेर्नुहोला। भन्न मन लागेका कुरा कमेन्टमा लेख्दै जानुहोला। र यो म्याग्लेभ ट्रेन यो आफैमा पनि अचम्मको ट्रेन हो, अरू बुलेट ट्रेन जस्तो होइन। यो भिडियो हेर्नु न है सबैजनाले र भन्न मन लागेको कुरा कमेन्टमा लेख्दै जानुहोला।
अरे हेर्नुहोस् त कस्तो स्पिड गएको यार यो त। हट हट,
यो ट्रेन 7 मिनेट मात्रै चढ्दा यति टाढा आइपुगेको छु म।
यो यस्तो कस्तो खतरा तरिकाले कुदिरहेछ अहिले।
यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
तपाईँहरूले कतिको स्पिड देख्नुभएको छ?
7 मिनेट चढेको कति रुपियाँ नेपाली लाग्ने रहेछ है त।
आमामा,
भन्न मन लागेका कुराहरू कमेन्ट गर्दै लाइक पनि गर्नुहोला भिडियोलाई है त।
यो घुमाउरो बाटो भएर पनि होला। चाहिँ ट्याटु देखियो नेपाली, हेर्नुहोस् त यहाँनिर नेपाली नेमको ट्याटु कर्म लेखेको है। नेपालमा लगाएको भनेर सोध्नु त हो, कर्म हेर्नुहोस् त। यो त नेपाली अक्षरमा छ नि त होइन। Okay, thank you, good good. उहाँको हातमा चाहिँ ट्याटु कर्म रहेछ। उहाँ कर्म, म भाग्य। अब हामी म्याग्लेभ ट्रेनमा जाँदैछौँ, विश्वकै सुपर स्पिड कुद्ने म्याग्लेभ। यो बाटो सट्ट जाइन्छ। यहाँबाट हामी चाइनाको यो धेरै भिडियोहरू बनाइयो, त्यो भिडियो मध्येको पनि बेस्ट भिडियोमा पर्छ यो। चुम्बकबाटै सही कुद्ने खालको ट्रेन म्याग्लेभ, जुन चाहिँ सुपर डुपर स्पिड कुद्ने ट्रेनमा पर्छ। र हामी सिधै म्याग्लेभतिरै जान्छौँ। र यहाँनिर चाहिँ पुरै कडा सुरक्षा। यहाँको टिकट पनि, टिकट यहीँ काट्नुपर्छ होला है सर्भिस। टिकट त वहीँभित्रै है। अनि तपाईँ छिर्न मिल्छ नि होइन? अब सिधै म्याग्लेभ ट्रेन चाहिँ यहाँ माथि पाउँछ है, यहाँ माथि पाउँछ। विश्वकै सुपर फास्ट डुपर फास्ट चढ्ने ट्रेन चाहिँ यहाँनिर छ, म्याग्लेभ ट्रेन। अब हामी यो चाहिँ कस्तो भने 32 किलोमिटर यो ट्रेनमा हिँड्नको लागि जम्मा 7-8 मिनट पनि लाग्दैन। यो मेची महाकाली 1-2 घन्टामा कुद्ने खालको सुपर स्पिड ट्रेन हो। र यो ट्रेन चाहिँ कहाँबाट टिकट काट्ने, त्यसको टिकट प्राइस कति छ थाहा छैन। जाउँ अब, जाउँ न हेरौँ कस्तो रहेछ। चाइना घुमिसक्यो, प्राइस कति बेर लाग्छ, यो ट्रेन कस्तो स्पिडले कुद्छ, यो सबै कुराहरू यहाँ हामी हेर्न सक्छौँ। म्याग्लेभ मेट्रो पास भनेर यहाँले लेखिएको छ। अब उहाँबाट आउँछ होला म्याग्लेभ। टिकट काट्ने ठाउँ अनलाइन सर्भिस सेन्टर छ म्याग्लेभ टिकटको लागि हामीले यहाँनिर काट्ने हो। यो चाहिँ चाइनाका मान्छेहरूको लागि पनि एकदम वाह भन्ने छ। यो ट्रेन यो खालको हुन्छ है, यो खालको सुपर डुपर स्पिड कुद्ने ट्रेन हो। यहाँ लाइनमा लाएर okay, one way, one way,
For international Pudong Airport.
okay. यहाँ चाहिँ 100 रुपियाँ 2 टिकटको रहेछ। यहाँनिर कस्तो मजाले टिकट लिनुहोस्, एउटा दाइ, एउटा यो लिनुहोस्, एउटा लिनुहोस्। अब हामी छुट्टिने बेला पो हुन आँट्यो त होइन, रुने बेला भयो त भने। पैसा इन्ट्रान्स यहाँबाट हो होइन कि जस्तो पो लाग्यो त मलाई त। सोध्नु त हजुर, हो म्याग्लेभ, म्याग्लेभ यता यो ओ यताबाट ओ यहाँको हाम्रो दाईहरूलाई सोधेको त्यताबाट माथि जाने रे। यो आइसक्यो जस्तो लाग्यो माथि मलाई, हो माथि सुइँ आएको जस्तो लाग्यो। हामी जाने चाहिँ त्योबाट होला होइन। इन्ट्रान्स गेट भन्ने यो रहेछ, म्याग्लेभ टिकट भनेको त्यहाँ रहेछ। यहाँबाट सट्ट देखाउने, सट्ट जाने। तपाईँलाई छिर्न दिँदैन होइन। ल एकदम खुसी लाग्यो, जोस भेटियो।
ल अब सेक्युरिटी सिस्टम कडा छ, मोबाइलै हालिदिउँ क्या हो। ल दादा एकदम thank you so much. ल उहाँले चाहिँ हामीलाई मजाले घुमाउनु भयो।
भेटेर खुसी लाग्यो।
ल एकदम सबैलाई एकदम मिठो सम्झना भयो भाइ। ल ल एकदम thank you. ल यहाँबाट साङ्घाई जानको लागि, साङ्घाईको फुदोङ एयरपोर्ट जानको लागि कति टाइम लाग्छ थाहा छैन, तर यो सुपर डुपर स्पिड एक घन्टामा 432 किलोमिटर हान्ने खालको ट्रेन हो। यो चाइना आइसकेपछि यो ट्रेनको भिडियो बनाउन मन थियो, यो संयोगवश आज नेपाल फर्किने दिनै यो ट्रेन यो लाइनमा पर्ने भयो। र चाइनामा एउटा मात्रै छ यो ट्रेन, खोइ कहाँ छ त, छैन, आउँदैछ। यो एउटा मात्रै छ, मान्छे पुर्याउँछ ल्याउँछ पुर्याउँछ ल्याउँछ। अब रोड लाइन यतै हो, यसको दुईवटा लाइन छ, हेर्नु है, हेर्नु त कुनै पनि लिक छैन। यो ट्रेनको लागि लिक छ छैन नि, हेर्नुहोस् त कताबाट आउँछ थाहा छैन। यो म्याग्लेभ ट्रेनको भिडियो बनाउँदाखेरि यहाँनिर इकोनोमिक, बिजनेस क्लास सबै चिजहरू रहेछ, दुईतिरैबाट आउँछ। होइन ब्याक हुन्छ क्या यहीँबाट उता, यो यहाँबाट एयरपोर्ट मात्रै जाने हो, यहाँबाट बाटो छैन, यहाँबाट उता बाटै छैन, यहीँबाट सुरु हुन्छ र केवल एयरपोर्टसम्म पुग्छ। यो म्याग्लेभ ट्रेन चाहिँ लोयाङ रोडदेखि फुदोङ एयरपोर्टसम्म पुग्छ। यहाँहरूले देख्न सक्नुहुन्छ यो लोयाङ कि लोयाङ रोड हो। र ट्रेन कुन लाइन आउँछ भन्ने थाहा छैन, आउन चाहिँ यही बाटो आउनुपर्ने हो र कताबाट आउँछ कता जान्छ। यो चाहिँ पुरै जमिन माथिबाट त्यो झुन्नेर जाने खालको स्टाइलको हुन्छ। चाइनाले यो 2001 मा बनाएको र यो जर्मनको टेक्नोलोजी हो। यो बनाउनको लागि 32 किलोमिटरको लागि नै 1-2 बिलियन खर्च भएको छ। यो म्याग्लेभ ट्रेन चाहिँ चाइना, जापान, कोरिया केही देशहरूमा मात्रै छ। चाइनामा चाहिँ एउटा मात्रै छ, यो फुदोङ एयरपोर्टलाई जोड्छ र यो चढ्नको लागि चाहिँ 32 किलोमिटरको लागि 50 रुपियाँ पैसा तिर्नुपर्ने रहेछ। मेट्रोमा जानको लागि 30-35 मिनट 1 घन्टा लाग्ने चिज यसले हेरौँ है कति बेरमा पुऱ्याउँछ। यो यति सुपर स्पिड हुन्छ कि, तर हेर्नु त ट्रेनको त अर्कै हुन्छ नि त, यसको त हेर्नु न ट्रेनको गिटीहरू हुन्छ के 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 हुन्छ नि त, र बुलेट ट्रेनको अर्कै हुन्छ। तर यसको लागि चाहिँ पुरै म्याग्नेट छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। र यसको टिकट हामीले काटिसकेका छौँ। यो भिआइपी सिटको लागि चाहिँ यहाँनिर यस्तो रहेछ भने नर्मल सिटको लागि म परसम्म पुगेर देखाउँछु। यो म्याग्लेभ ट्रेन चाहिँ चाइनाले एउटा एयरपोर्टमा मात्रै सर्भिस गरेको छ। यो विश्वकै महँगो पनि पर्छ, यसको प्रवृत्ति महँगो छ। यो लामो यात्राको लागि त अब एकदमै गाह्रो छ। आयो क्या हो, कताबाट आयो जस्तो लाग्यो मलाई, आवाजहरू दिइरहेछ। अब आउने चाहिँ 12:28 रहेछ, एमा आउने चाहिँ 12:28 हो भनेपछि अहिले 12:28 पो भयो त। ए टाइम चाहिँ रहेछ यो। उतापट्टि रेलमार्ग रहेछ, कताबाट आउँछ भन्ने पनि पो कन्फ्युज भइयो त हौ। यो ट्रेनको एक्सपिरियन्स अस्ति बुलेट ट्रेनको गरियो, बुलेट ट्रेन त हामीले चाइनामा लास्टै धेरै हिँड्यो। अब यो ठाउँबाट चढेर कहीँ पनि रोकिँदैन, डाइरेक्ट 32 किलोमिटर उता एयरपोर्ट पुग्छ, त्यो एयरपोर्टमा यो ट्रेन रोकिन्छ। र यो ट्रेन चाहिँ जर्मनको टेक्नोलोजी हो, यो माथि रोडमाथि नै मात्रै कुद्छ। यसलाई यो टेक्नोलोजी नै एकदम स्पेसल टेक्नोलोजीमा बनाइएको छ। स्पेसल भन्नाले मलाई पनि थाहा छैन, सस्पेन्सन खोइ के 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 भन्ने छ, अब यो टेक्निकल कुराहरू हो। म्याग्लेभ ट्रेन कस्तो छ भन्ने कुरा चाहिँ म देखाउँछु ल। उपरबाट आएको छ, हेर्नु है, यो बाटो आउँदैछ। म यहाँबाट भिडियोबाट पनि देखाउँछु ल। हामी चाहिँ यो परबाट आएको भागलाई देखाउँछु ल। यो कसरी आउँछ भने यो विश्वकै सुपर फास्ट आउने है, यहाँ पर आउँदैछ हेर्नुहोस् त। यो यति फास्ट आउँछ कि यसको सबै बाटो माथिबाट कुद्ने हो। र यो विश्वकै एकदम फरक ट्रेन हो। मेरो पछाडिपट्टि देखिएको म्याग्लेभ ट्रेन चाइनाको एक मात्रै ट्रेन हो, सुपर फास्ट कुद्ने ट्रेन। र यो ट्रेन कसरी आउँछ हेर्नु त, यहाँ यो यसरी अड्केको हुन्छ हेर्नुहोस् त। यहाँ ड्राइभर हुँदैन होला सायद। यो यति स्पिडले आउँछ कि यो ट्रेनलाई अब यो यहाँबाट आयो भने यहीँबाट फर्किन्छ हेर्नु है।
यतापट्टिबाट फर्किने हो। यो म्याग्लेभ ट्रेन संसारकै सुपर डुपर स्पिड कुद्ने ट्रेन, यहाँ पुरै खाली रहेछ भित्र र यसको बारेमा मैले यो भिडियोमा देखाउँदैछु। चाइनाले विश्वलाई देखाएको ट्रेन हो यो म्याग्लेभ ट्रेन। यो ट्रेन साङ्घाई जान्छ। यो साइड हेर्नु, अघि उतापट्टि थियो भने अब यतापट्टिबाट कुद्छ। म भिडियो प्लस हामी हाम्रो सिटतिर जान्छौँ। म्याग्लेभ ट्रेनको सिट चाहिँ कस्तो रहेछ हेर्नु, यो भिआइपी सिट यताभित्र छ भने नर्मल सिटहरू कस्तो छ र यसको भिडियोमा म देखाउँछु र यहाँभित्रको एक्सपिरियन्स। यो हामीलाई 32 किलोमिटर कति मिनटमा पुऱ्याउँछ, म भिडियो नकाटिकन लिएर जान्छु है त। 32 किलोमिटर जाँदाखेरि कति बेरसम्म पुगिन्छ र यहाँभित्रको सिट कस्तो छ अनि कस्तो देखिन्छ है त यहाँबाट भ्यू म भिडियोमा देखाउँछु र सबैजनाले हेर्नुहोला। यसले चाहिँ हामीलाई फुदोङ इन्टरनेसनल एयरपोर्टसम्म लिएर जान्छ। फुदोङ इन्टरनेसनल एयरपोर्टमा म्याग्लेभ ट्रेनबाट चाहिँ हामी सजिलै यात्रा गरेर पुग्न सक्छौँ। र ट्रेन यो यति स्पिड छ कि यसको टिकट चाहिँ यस्तो हुँदो रहेछ, साङ्घाई म्याग्लेभ ट्रेन भनेर टिकटै कस्तो भिआइपी स्टाइलको दिँदो रहेछ, यहाँहरूले हेर्न सक्नुहुन्छ। र यो ट्रेनलाई अब भिडियोमै हेरौँ न कस्तो छ, भिडियोमा ठक्क हेरौँ। यो चाहिँ यो बनाउन चाइनाले लास्टै पैसा खर्च गरेको र यहाँ चाहिँ लास्टै मान्छे पनि टन्नै नै हुनेछन्। अब हेरौँ यहाँभित्र हाम्रो सिट कहाँ पर्छ, कस्तो सिट छ अनि कति बेरमा चाहिँ 32 किलोमिटरलाई पार गर्न सक्छौँ हामी। यसमा डिब्बा चाहिँ धेरै हुन्न रहेछ, एउटा, दुईवटा, तिनवटा, चारवटा, करिब 1000 जना मान्छे पनि अट्दैनन् होला, 1-2 हजार मान्छे अट्छन् होला। तर अब यसले दिनमा बिहान 6 बजीदेखि बेलुकासम्ममा 100 पटक नै आउने जाने गर्छ। यहाँले चाहिँ यसरी मान्छेले उहाँहरूले खोलिदिनु हुँदो रहेछ, पुरै हातले नै खोल्ने रहेछ, यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाइनाको मान्छेहरू अझै पनि मास्क कन्टिन्यू नै छ, मास्क लाउने ओर्ने। र यहाँको हाम्रो टिकट सिट कता छ, हामी कता बस्ने हो भन्ने कुरा चाहिँ लगभग जहाँ पनि बस्न पाइन्छ होला, मलाई थाहा छैन कहाँ बस्ने हो, तर म चाहिँ यहाँ बस्दिन्छु। भरे सोधेर चेन्ज गरायो भने पनि, नत्र म बस्ने चाहिँ यहाँ हुन्छ। अब ब्यागहरू माथि नै राखिन्छ। हुन त यो राखुन्जेलसम्ममा उत्रिने बेला आउँछ होला, कति बेर लाग्छ थाहा छैन। तर यसको भित्रको सिट चाहिँ यस्तै रहेछ। यो जमिनमा पनि कुद्दैन, अरू ट्रेन जस्तो पनि कुद्दैन। यो ट्रेन यस्तो कुद्छ कि यसको स्पिड अहिले कतिको देखिन्छ हेरौँ है त। यति सुपर स्पिड कुद्ने यो विश्वकै एउटा म्याग्लेभ ट्रेन भन्ने बित्तिकै म्याग्नेटिक, यसले दुईतिरबाट त्यो म्याग्नेटको पावरमा यसले कुद्ने हो। र यो टेक्नोलोजी जर्मनको टेक्नोलोजीमा चाइनाले फुदोङ इन्टरनेसनल एयरपोर्ट जुन चाहिँ साङ्घाई एकदम स्मार्ट सिटीमा यो स्मार्ट बुलेट ट्रेन जस्तै सुपर फास्ट स्पिड कुद्ने चाहिँ ट्रेन युज गरेको छ। अहिले टाइम कति भयो भने हेर्नु है, यो टाइम 6 बजेर 33 मिनट गएको छ। हेरौँ हामी 32 किलोमिटर पार गर्नको लागि यो ट्रेनमा कति समय लाग्दो रहेछ हेरौँ है त। र 32 किलोमिटर पार गर्नको लागि कति समय लाग्छ। अनि हामी चाहिँ नेपाल फर्किँदै गर्दाखेरि यो ट्रेनको भिडियो बनाउने, यो ट्रेन चढ्ने पनि, किनभने अब विश्वको अरू देशमा जाँदाखेरि यो ट्रेन चढ्न पाइँदैन। अब चाइनामा आएको बेलामा चाइनामा पनि धेरै यो ट्रेन छैन, एउटा मात्रै छ, त्यो पनि फुदोङमा छ। त्यो भएपछि फुदोङै गएर फुदोङबाटै चढेर नेपाल जाने भनेर हामीले ठक्क यो नेपाल जाने ब्यागलाई रेडी बनाएर आज यात्रा गरेको छौँ। अब कति बेरमा हिँड्छ है त, कति बेरमा हिँड्छ र कति समयमा पुऱ्याउँछ र एयरपोर्ट पुगुन्जेलसम्ममा यसको पैसा कति लाग्दो रहेछ मैले भने कि भनेको छुइनँ, भनेको छुइनँ भने एकछिनमा भन्छु है त। यो 32 किलोमिटर हिँड्नको लागि कति लाग्दो रहेछ, सस्तो हो कि महँगो हो त्यो पनि भन्नु होला। अनि सिटको क्वालिटी नर्मलै छ, किनभने लामो दूरीको लागि होइन, एकदम छोटो दूरी तर सुपर स्पिड। स्पिड संसारमा केही कुद्छ भने यो एउटा ट्रेन पनि हो, यो त्यो लेभलको स्पिड कुद्छ। यो जमिनमा घर्षण भएर होइन, अरू ट्रेन गाडीहरू जस्तो होइन, यो म्याग्नेटिक म्याग्लेभ नामै म्याग्लेभ छ। र यो चाहिँ चाइनाले अरूतिर पनि बनाउनको लागि कस्टले एकदम गाह्रो पर्छ, किनभने यति महँगो छ कि यो 32 किलोमिटरको रोड बनाउनकै लागि 1-2 बिलियनभन्दा धेरै पैसा लाग्छ यसको बनाउन। र यो ट्रेनको टेक्नोलोजीलाई सबै देशले त बनाउन नसक्ने अवस्था छ। बुलेट ट्रेनभन्दा पनि महँगो टेक्नोलोजी छ यसमा। र यो सडकभन्दा माथिपट्टि अहिले बाटोमा हामी विभिन्न दृश्यहरूबाट पनि देख्छौँ। यो ट्रेन आएको करिब 4-5 मिनट भयो, तर 5 मिनटमा पनि यो यात्रा गरेन। किन गरेन, म अब सिधै अगाडि लिएर जान्छु। हेर्नु, यहाँका मान्छेहरू पनि यो ट्रेनको चाहिँ भरे फोटो भिडियो खिच्दै जान्छन्। यो चाहिँ धेरै छैन, म अगाडिको भागसम्म पनि लिएर जान्छु। अनि कति पनि छैन, हेर्नुहोस् त, यहाँबाट सिधै अगाडि जाँदा पुरै खाली छ, किनभने अलिकति यो एक्सपेन्सिभ पनि छ। यो किन पनि महँगो छ भने जस्तै अरू मेट्रोमा जाँदाखेरि 2 रुपियाँ लाग्छ भने त्यसको 25 गुणा धेरै छ यो। भनेपछि यो 32 किलोमिटर हिँड्नको लागि यसमा यहाँहरूले देख्न सक्नुहुन्छ मान्छे पुरै खाली छ। यो चाइनाकै सबैभन्दा टप एयरपोर्टमा जानको लागि यो म्याग्लेभ ट्रेनको यहाँदेखि अगाडिपट्टि यसको प्रोडक्सन टिमहरू के के हो थाहा छैन। र म चाहिँ म्याग्लेभ ट्रेनमा यात्रा गरिरहेको छु। यो भिडियोमा यहाँहरूलाई देखाइरहेको छु। मान्छेहरू भरिँदै भरिँदै जानुभएको छ र अब यो आएको 5-7 मिनट भएको छ, कति बेर बस्छ थाहा छैन। यो मान्छे अलिकति भरिएपछि जाने हो कि के हो थाहा छैन। र यसको टाइम यहाँनिर चाहिँ तोकिएको रहेन रहेछ, कति मिनट र कतिमा जान्छ भन्ने कुरा तोके पनि हामीलाई थाहा हुँदैन। सबै कुरा चाइनिजमा लेखिएको छ यो टिकटमा। र यो चाहिँ 32 किलोमिटर हिँड्ने ट्रेन हो। 32 किलोमिटरको लागि कति महँगो छ भन्ने कुरा चाहिँ यो बनाउनै महँगो छ, त्यस कारणले टिकट पनि यो सबै मान्छेहरू चढ्दैनन्। योभन्दा मेट्रो पनि लाग्छ। चाइनामा मेट्रो नै मेट्रो छ, साङ्घाई त अझ मेट्रोले भरिएको छ, जमिन मुनि नै मेट्रो नै मेट्रो छ भने किन यो महँगोमा जाने भन्ने पनि कतिलाई हुनसक्छ। त्यस कारणले पनि यो ट्रेन खाली नै भएको हो। अब केही बेरमै सम्भवतः यो ट्रेन हिँड्छ होला। मान्छेहरू बिस्तारै भरिँदै जानुभएको छ। म्याग्लेभ ट्रेनको अनुभव हामीलाई पनि लिन मन लाग्यो र यो भिडियो बनाएका छौँ। यो कुद्छ कतिखेर कुद्छ भने अब 1 मिनटभित्र कुद्छ होला मलाई जहाँसम्म लाग्छ। यो टाइम टु टाइम हुन्छ। 6 बजेर 39 मिनट गएर 17 सेकेन्ड गएको छ। र भित्रबाट आएर चाहिँ यहाँ चाहिँ अलमोस्ट लेडिजै धेरै हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। अब यो 6:40 हुँदा कुद्छ जस्तो लाग्छ, हेर्नु है मलाई 6:39 भएर भएको छ। अब कति स्पिडमा कुद्छ हेरौँ। र म्याग्लेभ ट्रेन बाहिरको आवाज कतिको सुनिन्छ र यो ढिलो कुद्यो भने हाम्रो उता प्लेन छुट्छ, त्यस कारणले छिटो कुद्दे हुन्थ्यो भन्ने पनि छ। किनभने एयरपोर्ट अब 2 घन्टा पनि छैन हाम्रो प्लेन उड्नको लागि। र मलाई लाग्छ 40मा कुद्छ, ठ्याक्कै कुद्छ। हेर्नु है 40मा ट्याक्कै कुद्यो, कस्तो टाइम टु टाइम छ हेर्नुहोस् त। 6:40मा स्टार्ट भएको छ, कति बजी पुऱ्याउँछ है त 32 किलोमिटरलाई। यो सुपर डुपर स्पिड कुद्छ यो ट्रेन, यहाँबाट देख्न सक्नुहुन्छ। यो अरू बाहिरको दृश्यहरू, यो बाहिर पारी देखेको चाहिँ अर्कै ट्रेन हो, यो म्याग्नेट ट्रेन होइन। र यो हेर्नु है यति फास्ट कुद्छ र अरू देशका मान्छेहरू पनि यहाँ आएर हेर्ने, भिडियो खिच्ने यो गर्नुहुन्छ। र म्याग्लेभ ट्रेन चाहिँ यो पारी कुदेको जस्तो होइन, यो चाहिँ नर्मल ट्रेन भयो। यो नर्मल ट्रेन हो भने त्यो हेर्नुहोस् अघि कुदेको नि त्यसलाई अब एकैछिनमा छोडिदिन्छ, त्यो बाई बाई, किनभने त्यसको स्पिडले त कहिले पनि भ्याउँदैन। यो सुपर स्पिड डुपर स्पिड छ। यो चाहिँ यसरी नै पिलर बनाएर माथि माथि कुद्ने हो, बाटोमाथि नै। र 32 किलोमिटर जान हेर्नु है, यहाँ अगाडि विदेशी नागरिक हुनुहुन्छ, लगभग लगभग कुन देशको हो थाहा छैन, उहाँहरू सबैजनाले भिडियो खिच्ने हो। उता पनि भिडियो खिच्दै हुनुहुन्छ, किनभने यो ट्रेनको बारेमा एकदम धेरै भिडियोहरू छन्। तल बाटो छ, चाइनाको सुपर डुपर बाटो यहाँहरूले हेर्न सक्नुहुन्छ। साङ्घाई यो लेभलको विकास छ र हामी पनि यो म्याग्लेभ ट्रेनलाई यात्रा गर्दैछौँ। अगाडिपट्टि हेर्नुहोस् त, टक्कै विदेशी नागरिक हुनुहुन्छ, उहाँले पनि भिडियो खिच्दै हुनुहुन्छ।
नि हो, हेलो। र सबैजनाले सर र भिडियो खिच्दै हेर्दै यहाँको अहिले हाम्रो ट्रेन चाहिँ यो स्पिडमा छ, 252को स्पिड छ, तर बढ्दैछ। हिँडेको 1 मिनट भएको छैन, हामी कहाँ पुगिसक्यौँ। बाहिर हेर्दा त पुरै चक्कर लाग्ने रहेछ यार। आम्मामामा, कति स्पिड छ हेर्नु त। अहिले हाम्रो स्पिड 285 भन्दा धेरै, 291 92 पुगिसक्यो। र आँखा झिमिक हुँदाखेरि एउटा ठाउँ चेन्ज हुन्छ, यस्तो फास्ट छ कि अहिले 301को स्पिडमा छ, 300को स्पिडमा छ। यो 432सम्म स्पिड कुद्छ। अब आज कति कुद्छ थाहा छैन। यो चाहिँ यो कम्पनीले एक घन्टामा 432 किलोमिटर कुद्ने भनेको छ। यो हिसाबले हेर्ने हो भने त नेपाललाई 2 घन्टामा यसले मेची महाकाली 2.5 घन्टामा सक्ने तरिकाको स्पिड छ। र यो यसको बाटो यस्तै हो, हेर्नुहोस् त। यो बाटो उताबाट एउटा आउँछ, यताबाट एउटा जान्छ, त्यो पनि होइन रहेछ, त्यहाँ गएर मात्रै चेन्ज हुने रहेछ। यहाँ एउटै बाटो रहेछ, एउटै ट्रेन एउटै बाटो होला जहाँसम्म लाग्छ। र आज यो म्याग्लेभ ट्रेनको चाहिँ भिडियो बनाउनु मलाई मन थियो। चाइनाका सबै चिज देखाइयो, तर पृथ्वीमा एकदमै कम भएको यो चिज चाहिँ, र यो टेक्नोलोजी नै फरक छ। चाइनाकै मान्छेहरू पनि अरू सिटीबाट यो सिटी आयो भने यो ट्रेन चढौँ भन्ने उहाँहरूको सपना हुन्छ। स्पिड चाहिँ 300 किलोमिटर पर आवर छ अहिले। अब सायद यो 300 301 मात्रै हो कि थाहा छैन। हामी हिँडेको 3 मिनट भयो। 32 किलोमिटरको लागि हामीलाई कति मिनट लाग्दो रहेछ त्यो पनि हेरौँ। र स्पिड कस्तो छ भन्नुहोस् त। आम्मामामा, यो बाहिरका चिजहरू हेर्नका आँखाले हेरिसक्दाखेरि कटिसक्छन्। यो झ्याल पनि यत्रो बनाइदिएको रहेछ कि मान्छेले मजाले बाहिर हेरुन् भनेरै बनाइदिएको रहेछ। र म्याग्लेभ ट्रेनको सुपर स्पिडमा सुपर क्लासमा बसेर हामी जाँदैछौँ चाइनालाई हेर्दै। हेरौँ है त, चाइनामा करिब 40-45 हजार किलोमिटर चाहिँ बुलेट ट्रेन छ। विश्वमै धेरै बुलेट ट्रेन कहाँ छ भने त्यो चाइनामा पनि हो। र चाइनाले बुलेट ट्रेनभन्दा अझ एडभान्स टेक्नोलोजीमा म्याग्लेभ ट्रेनलाई पनि युज गरेको छ। तल विशाल बाटोहरू छन्, त्योभन्दा मुनि जमिन मुनि मेट्रो छ। र ओए के भयो, जान्छ क्या हो? र त्योभन्दा माथि यो चुम्बकबाट कुद्ने म्याग्लेभ ट्रेन छ। ओए पुरै कोल्ट्यो यार यो त। ओ my God, हेर्नुहोस् त पुरै कोल्टिँदो रहेछ यो, पुरै यस्तो यस्तो नै हुने रहेछ। त्यो खेल्छौँ नि हामी त्यो स्टाइलको। आमामामा, 301को स्पिडमा कोल्टे बनायो भने त झर्छ है फेरि। हेर्नुहोस् त पुरै एकतिर कोल्टे भएको छ, उतातिर अलिकति माथि छ, कोल्टे कोल्टे भएको छ यो। आमामामा आम्मा, अरे हेर्नुहोस् त कस्तो स्पिड गएको यार यो त। हट हट, यो यस्तो यस्तो खतरा तरिकाले कुदिरहेछ अहिले। तपाईँहरूले कतिको स्पिड देख्नुभएको छ? आमामामामा, हट, यो घुमाउरो बाटो भएर पनि होला, घुमाउरो बाटो। यतापट्टि उहाँहरू पनि हेरिराख्नु भएको छ, पुरै कोल्टे बनाइदिएको छ सबैजनालाई। र हेर्नुहोस् त यो यस्तो बाटो पनि घुमाउरो घुमाउरो भएको कारणले चाहिँ यो एकदम बबालै यस अनुभव मलाई यो लिन मन थियो। म्याग्लेभ ट्रेन चढेको हामी 6 मिनट भयो। 6 मिनटमै 32 किलोमिटर ल्यायो भने त अनि फेरि चढ्नुपर्ने पो भयो त। 6 मिनटमै ल्याएर यसले, किनभने 40मा चढेको अहिले 46 भयो। 6 मिनटमै आइपुग्यो र हेर्नुहोस् त, अझै समय त लाउनु पर्ने हो। ला आए जस्तो पो लाग्यो त। अनुभव त गरियो, तर यो चाहिँ चाइनाले छोटो बनाएछ। फोटो भिडियो खिच्न एयरपोर्ट आइसक्यो। अहिले त पुरै स्पिड घटिसक्यो हेर्नुहोस् त। बिचमा चाहिँ सुइँ लिएर आएको थियो, लगभग लगभग 7 मिनट भनौँ न, अब 46 48 भयो। एयरपोर्ट यहाँ अगाडिको एयरपोर्ट हेर्नुहोस् त, एयरपोर्ट अगाडि यस्तो पुरै। यहाँ मेट्रोबाट पनि आउन सकिन्थ्यो, तल पानीबाट पनि आउन सकिने रहेछ। र उतापट्टि बाटोहरू हेर्नुहोस् त, कस्तो कस्तो बाटोहरू छ। चाइनाको म्याग्लेभ ट्रेनको यो यात्रा, अब बाहिर गएर सट्ट म्याग्लेभ ट्रेनको त्यो पनि देखाउँछु ल म। यो चाहिँ जमिनमा घर्षण नभइकन कुद्ने ट्रेन, यति छिटो कुद्यो कि आमामामा, हेत्तेरिका, सुपर डुपर स्पिड कुद्यो। टिकट चाहिँ मैले त्यहीँ फालेछु, हातेरै फालेँ क्या हो। अहिले बाहिर खोज्छ नि टिकट त। उहाँहरू विदेशी चाइना घुम्न आउनुभएको होला। र सबैको लागि चाहिँ म्याग्लेभ ट्रेन चाहिँ यो यात्रै स्पेसल। 48 भनेपछि 7 मिनटदेखि 7 to 8 मिनटमा 32 किलोमिटर, यो सुपर डुपर स्पिड। यदि मैले यो मेट्रोमा आएको भए आधी घन्टा प्लस 40 मिनट लाग्थ्यो होला। तर म्याग्लेभ ट्रेनको यस्तै खालको मात्रै संसारमा ट्रेनहरू हुन्थ्यो भने सबैजना एयरपोर्ट जाने हो। र यसले यति स्पिड ल्यायो कि आमामामामामा, एकछिन त सुपर स्पिडमै ल्यायो। र यसको अगाडिपट्टिको भाग पनि म देखाउँछु ल, यस्तो बबाल छ यसको। सबैजनाले म्याग्लेभ म्याग्लेभ भनेर कतिले भिडियो पनि गर्नुभएको थियो यो, किनभने चाइना आएर हेर्नुपर्ने खालको ट्रेन पनि हो। यसको लिगै अर्कै छ, यसको बाटै अर्कै छ। यो अरू ट्रेन हिँड्ने यस्तो बाटोमा हिँड्दैन, यो पुरै म्याग्नेटिक छ। र यसको यात्राको लागि म अगाडिबाट देखाउँछु ल म्याग्लेभ ट्रेनको, हेरौँ न त कस्तो छ भनेर ठक्कसँगले। यो अगाडिको सिट, यहाँ उहाँहरू टक्कसँगले यहाँ बस्नुभएको छ। र यो साङ्घाई यहाँ हो। यो चाहिँ पुरै जमिनमा यसरी हेर्नुहोस् त, जमिनको भागसँग यो पुरै यो छोकै छैन क्या, यो तलकोले छोएको छैन। किन छोएको छैन भने पुरै यो चुम्बकले तल र माथिको भाग, यसको बाटो यस्तो हुन्छ, हेर्नुहोस् त बाटो यस्तो छ। र अगाडिपट्टि ड्राइभर पनि छैन र उहाँहरूले पनि देखाउँदै हुनुहुन्छ यसको बारेमा चाहिँ। र यो म्याग्लेभ ट्रेन चाहिँ कस्तो टेक्नोलोजीमा बनेको छ हेर्नुहोस् त, पुरै यहाँ हेर्नुहोस् त, आमामामामा, यो चाइनामा एउटा मात्रै छ। यो देखिएको चाइनाको एउटा मात्रै सुपर डुपर कुद्ने म्याग्नेट ट्रेन। र यहाँकै मान्छेहरू पनि हेर्नुहोस् त, यी टिकट बोकेर म्याग्नेट ट्रेनमा फोटो खिचाउँदै हुनुहुन्छ, किनभने यो स्पेसल छ उहाँहरूको लागि पनि। चाइनाकै बच्चाहरू पनि यो चढ्नका लागि रहर गर्ने ट्रेन हो। यो धेरै लामो पनि छैन, एकदम ऊ यहाँ परदेखि यहाँसम्मको छ। र यसको स्पिड यहाँ हेर्नु है कत्रो छ, हेर्नुहोस् त तल यति ग्यापमा क्या, यति ग्यापले कुद्ने हो यो। यसको ग्याप नि यहाँभन्दा तल चुम्बक छ, माथि पनि चुम्बक छ, र यो भाग छ नि, यो यतिलाई चुम्बक लगाइएको छ, त्यता पनि त्यति चुम्बक लगाइएको छ र तलबाट यसरी अड्काइएको छ। र यो कुद्छ 300 को स्पिडमा सुपर फास्ट ट्रेन। र यो तरिकाले कुदेको। र यसको यो नेपाल आउने दिन मैले म्याग्लेभ ट्रेनको भिडियो बनाएको छु, किनभने यो अरू ठाउँमा पाउँदै नपाउने, चाइनाको साङ्घाईमा मात्रै पाउने भएको कारणले र यो ट्रेन चढ्ने भाग्यमा जुर्ला कि नजुर्ला भनेको अन्तिममा जुरेरै छोडौँ। यो ट्रेन चढ्न पाइयो र यो ट्रेनको 7 मिनट चढेको करिब नेपाली 1000 पर्ने रहेछ। र यसको करिब नेपाली 4-5 हजारसम्म पर्ने खालका सिटहरू पनि छन्। हामी चाहिँ एकदम सिम्पल सिटमा बसेर आयौँ र 7 मिनटको 5000सम्म तिर्न मान्छे रेडी छ यो ट्रेन चढेको। जम्मा 7 मिनट, सोच्नुहोस् त, 5 अनि 2 7 मिनट, 7 मिनटमा 32 किलोमिटर आउँछ यो ट्रेन र यति स्पिड कुद्छ। र यो ट्रेनको लिग यस्तो छ, यहाँहरूले हेर्न सक्नुहुन्छ, यो पुरै जमिनमा काहीँ पनि छुँदैन र यसले फलामहरू केही पनि टच गर्दैन। यसले केवल टच गर्छ त म्याग्नेटमा, चुम्बकलाई आफ्नो त्यो दुई ध्रुव पारी र वारी हेर्न सक्नुहुन्छ, यतापट्टि र त्यतापट्टि चुम्बक राखिएको छ, बिचमा पुरै सिमेन्ट जस्तो छ। यो बिचको भाग केही पनि काम छैन, केवल यो अडिनको लागि र यो सपोर्टको लागि छ। र यो यहाँनिर पुरै अड्किन्छ यताको चुम्बक र उताको चुम्बक, अनि यहाँबाट सर्र जान्छ। यो चाहिँ हावामा उडेको जस्तो फिल हुने रहेछ क्या, त्यो रोटेपिङहरू खेल्छौँ नि हामी त्यस्तै। र यस्तो घुमाउँदा पनि घुम्ने बाटो यो सिधा हुन्न रहेछ, ट्रेनहरूको जस्तो यस्तो यस्तो घुम्ने खालको पनि हुँदो रहेछ, मान्छे कोल्टे सोल्टे हुने खालको। र यो अनुभव हो, संसारमा नयाँ नयाँ चिजहरू आविष्कार हुँदै गर्दाखेरि हाम्रो देशमा त यस्ता चिजहरू छैनन्। विदेशमा आएर विदेश घुम्दै गर्दाखेरि यी चिजहरूलाई देखौँ र आफ्नो अनुभव सँगै भिडियो पनि बनाऊँ भनेर मैले यो भिडियो बनाएको छु। यो चाहिँ कस्तो रहेछ भने हरेक 7 मिनटमा यहाँबाट छुट्ने, यो एउटा मात्रै छ। अब यो 7 मिनट पछाडि यो अघि हामी चढेको ठाउँसम्म पुग्छ र त्यहाँ 5 मिनटमा मान्छे हालिसक्छ अनि यहाँ फेरि आइपुग्छ। यो दिनमा 1 घन्टामै यो 15-20 चोटि आउँछ र दिनमा यो 200-400 चोटि आउँछ। यो बिहानदेखि बेलुकासम्म हिँड्यो भने कति हिँड्ने रहेछ भने लगभग लगभग 10,000 किलोमिटर जति हिँड्ने रहेछ। यसको लागि चाहिँ 32 किलोमिटर मात्रै यसको रोड छ। र यो बगेको चाहिँ मलाई यो भिडियोमा सर्र देखाउनु मन छ, अगाडिबाट कसरी आउँछ भन्ने कुरा चाहिँ यो सही आउँछ। र यसमा ड्राइभरहरू पनि नहुने रहेछ कि के हो। र यसरी यहाँ भिआइपी सिटहरू पनि हुन्छ र केहीको लागि यसरी छुट्याइएको पनि छ। र यो म्याग्लेभ ट्रेनको टिकट प्राइस चाहिँ त्यही त भने नि 50 रुपियाँदेखि सुरु भएर 200-300 सम्म छ। उहाँहरूले कसले कति काट्ने भन्ने कुरा हो। र यसको लागि चाहिँ भित्र केही हुन्न रहेछ, जुन सिटमा बसे पनि हुने रहेछ, जे पनि रहेछ, जो सिट नम्बरहरू यस्तो रहेन रहेछ। अब यो कति बेरमा हिँड्छ हेरौँ है, 5 मिनटमा हिँड्नुपर्ने, हामी आएको अब 5 मिनट लगभग हुन आँट्यो। अब चाहिँ यो अहिले रातो बलिरहेछ, हरियो बलेपछि हिँड्ने हो कि के हो थाहा छैन। ए यहाँ ड्राइभर हुने रहेछ, यहाँ लेडिज देखेँ मैले, लेडिज कि जेन्ट्स हो त? ए भित्र हुने रहेछ है। ल मैले त सोचेको यहाँ ड्राइभरलेस हो कि भनेको, भर्खरै यहाँ ड्राइभर आएर चढ्नुभयो। ड्राइभर भन्ने कि पाइलट भन्ने कि के भन्ने, अब त्यो भनौँ न यसको सञ्चालक यहाँ आएर चढिसक्नु भएको छ, यहाँ अगाडिबाट देखिन्छ। र यो चाहिँ कस्तो हावामा उडेको जस्तो फिल बनाइँदो रहेछ क्या, सुइँ जाने। अब जमिनमा घर्षण नभइसकेपछि यसको टायरहरू केही पनि छैन। जस्तै अरू ट्रेनहरूको त एउटा लिक हुन्छ अनि त्यसमा टायर जस्तो हुन्छ नि, त्यो फलामको हुन्छ, के के हुन्छ, बुलेट ट्रेनमा पनि हुन्छ नि त, त्यो जमिनसँग त कनेक्ट गर्ने एउटा चिज त हुन्छ नि। अब जमिनमै नछोइकन हावामा उड्ने तरिकाले यसको टेक्नोलोजी छ। चुम्बक तल र माथिबाट सुइँ जाने, सट्ट उड्ने। र हेरौँ है अब यो जाउन्जेलसम्म चाहिँ हामी पर्खिन्छौँ। यो बाटो वारी र पारी दुईवटा बनाइए पनि यो एउटै बाटो मात्रै युज हुन्छ, यही बाटो मात्रै, किनभने एउटा मात्रै छ क्या, एउटा मात्रै छ। यही एउटा 7 मिनटमा पुग्छ, फेरि 5 मिनट त्यहाँ जान्छ, पर्खिन्छ, अनि 5 मिनटमा मान्छे चढिसक्छन्, अनि फेरि 7 मिनट लगाएर यहाँ लिएर आउँछ, फेरि 5 मिनट पर्खिन्छ, फेरि जान्छ। यो चाहिँ सुइँका सुइँ सुइँका सुइँ एक घन्टामा 32 किलोमिटर कतिचोटि आउने अरे, 7 पञ्चे 35 चोटि आउँछ। आमामामा, ए 7 चोटि आउँछ, 7 चोटि होइन 5 चोटि चाहिँ आउला हो। 5 7 35, अनि 25 मिनट बस्नु पऱ्यो नि त मान्छे चढाउन। यहाँ पर दुईजना राखिएको रहेछ, उहाँहरूले चाहिँ यो टाइम अफ भएपछि बन्द गर्ने। अब यसलाई बाई बाई गरेर हामी पनि जाउँ भनेको प्लेन छुट्ला जस्तो छ यो म्याग्लेभले गर्दा। यस पछाडि हामी कति बज्यो हौ, प्लेन पो छुट्छ फेरि, यताको भिडियो बनाउँदाखेरि प्लेन छुट्यो भने। 7 बज्यो, हाम्रो फ्लाइटको टाइम त हुन पो आँट्यो त यार। अब यो यत्रो बेर बस्यो, अब 2 मिनट चाहिँ बसिन्छ बसिन्छ बरु। ए यसरी अब उड्न थाल्यो है। यहाँनिर पुरै यो राखिएको छ। यो अघि रातो देखाइएको थियो भने अब यतापट्टि यो पुरै छ। अब यसको छेउछाउ पनि हावाले उडाउला जस्तो तरिकाले आउँछ, सुइँ आउने हो। अब यहाँ मान्छे चाहिँ हालिरहेछ नि त्यसले अझै पनि। उहाँ लास्ट मान्छे हो, त्यस पछाडि मान्छे यहाँ चढ्न पाउनेवाला छैनन्। बन्द भयो गेट। अब यो उड्छ हेर्नु है, अब यो सिधै गयो, एकै मिनट पनि लाग्दैन। अब चाहिँ बन्द भयो। यो जम्मा 4-5 जना मान्छेले यो अपरेट गरिरहेछन्, यहाँ धेरै मान्छे नलाग्ने रहेछ। यो हेर्नु है, अब सुरु भयो म्याग्लेभ ट्रेनको यात्रा। यहाँबाट सुरु भएको 32 किलोमिटर 7 मिनटमा पुग्छ। ए सुरु भन हौ, लु छिटो न हौ दाजु, यहाँ प्लेन छुटिसक्यो। कति भयो भने पक्नै म थाहा पाइन्छु। 7 बजेर 1 मिनट भयो, 7:02 हिँड्छ यो, 7:02 हिँड्छ।
7-2मा पनि नहिँडे त कतिमा हिँड्छ त हौ? 7-2 जब हुन्छ अनि हिँड्छ हेर्नु है। 1 2 जब भएपछि फुट त 2 हुने बित्तिकै हिँड्छ हेर्नु है। 7 1 7 1 7 1 हो, हिँड्यो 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 2मा। हेर्नु है, यो जमिनमा कनेक्ट छैन यो पुरै। यो अब यो छेउबाट देखाउन मिलेन। यो कति स्पिड हुन्छ भन्ने कुरा चाहिँ यो यति स्पिड छ कि यो संसारको सुपर डुपर स्पिड कुद्ने। हेर्नु त लु, आमामामा, यो जमिनमा कनेक्ट छैन। यो ड्राइभर यताको उता, उताको यता गर्ने हो। यो यति स्पिड, यति स्पिड कुद्छ। अब यो पुग्यो कति किलोमिटर पर।